नमस्कार। मलेसियामा मृत्युदण्ड सुनाइएका 14 नेपाली आँखाभरि आँसु पार्दै भन्छन्, बाँच्ने आश मर्यो। क्वालालम्पुर मलेसिया जेलमा नेपाली अधिकारी भेट्न पुग्दा मलाई फाँसी दे भन्दै ठुलठुलो स्वरले चिच्याउँछन् उनीहरू। आँखाभरि आँसु पार्दै भन्छन्, अब आश मर्यो। रोजगारका लागि मलेसिया पुगेका नुवाकोटका यी युवा 10 वर्षदेखि जेल जीवन बिताइरहेका छन्। मलेसियाको सङ्घीय अदालतबाट मृत्युदण्डको सजाय सुनाइएका उनले पटक पटक जीवन रक्षाका लागि सरकारसँग अनुरोध गरे, तर कुनै पहल नभएपछि बाँच्ने आश मारेका छन्। उनी जस्तै अन्य 13 युवालाई मलेसियाको उच्च पुनरावेदन अदालतले मृत्युदण्डको सजाय सुनाएको छ। यी नेपाली कामदारले आफूलाई फसाइएको भन्दै पटक पटक जीवन रक्षाको अपिल गरे। 2 वर्ष यता विभिन्न घटनामा संलग्न रहेको आरोपमा पक्राउ परेका उनीहरूलाई मृत्युदण्डको सजाय सुनाइएको छ। सङ्घीय अदालतमा मुद्दा पेश हुने क्रममा छ। यो तहसम्म पुगेपछि जीवन बच्ने सम्भावना न्यून हुने कानुनी व्यवस्था छ। आजको अन्नपूर्ण पोस्टमा खबर रहेको छ। लागु औषध ओसार पसार कारोबार र कर्तव्य ज्यान मुद्दामा मृत्युदण्ड सुनाइएका अधिकांश नेपालीलाई फसाएको पाइएको मलेसिया स्थित राजदूत निरञ्जन मानसिंह बस्न्यातले बताए। अधिकांश घटनामा घरमालिक र उनका परिवार गैर कानुनी गतिविधिमा संलग्न हुने र ओसार पसारमा नेपाली कामदारलाई लगाउने गरेको उनी बताउँछन्। त्यस्तो अवस्थामा प्रहरीले पक्राउ गरी मुद्दा दर्ता गरेको खुलेको बस्न्यातले बताए। एक नेपाली कामदारलाई सङ्घीय अदालतले नै मृत्युदण्डको सजाय सुनाएकाले राष्ट्रपतिले मलेसियाका राजालाई माफीका लागि अनुरोध गरे जीवन रक्षा हुन सक्ने राजदूत बस्न्यातको भनाइ छ। यी नेपाली कामदारको जीवन रक्षाका लागि सरकारलाई पटक पटक पहल गर्न पत्र मार्फत अनुरोध गरे पनि कुनै कदम नचालेको उनले अन्नपूर्ण पोस्टसँग दुखेसो पोखेका रहेछन्। उच्च अदालतसम्मको फैसलामा नेपाल सरकारले माफीका लागि अनुरोध गरेर केही रकम बुझाए माफी पाउने व्यवस्था भएकाले पहल गर्न भनेको थिएँ, तर चासो दिइएन उनले भने। सङ्घीय अदालतमा मुद्दा पुगेपछि राष्ट्र प्रमुखको मात्र सिफारिस लाग्ने र त्यसको सम्भावना न्यून हुने भएकाले 13 जनाको जीवन रक्षा गर्न मुस्किल पर्ने उनले बताए। परराष्ट्र मन्त्रालयका सूचना अधिकारी सुधीर भट्टराईले यो विषय कन्सुलर विभागले हेर्ने भएकाले आफूलाई थाहा नहुने बताएर पन्छिए। कन्सुलर विभागका सूचना अधिकारी तारा गौतमले यसबारे विभागलाई कुनै जानकारी नभएको बताइन्। मिडियाबाट केही सुनेको तर लिखित रूपमा केही नआएकाले कुनै कदम नचालेको उनी बताउँछिन्। 2 वर्षदेखि नेपाली कामदारलाई उच्च अदालतले मृत्युदण्ड सुनाएपछि सङ्घीय सर्वोच्च अदालतमा पेश हुनु अघि नै कामदारको जीवन रक्षाका लागि ठोस कदम चाल्न सरकारसँग माग गरिसकेको दूतावासले जनायो। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा केही घटनामा माफीका लागि आग्रह गरेको तर मलेसिया सरकारले चासो नदेखाएपछि मलेसियाका राजासँग कुरा गर्न तत्कालीन राष्ट्रपति रामवरण यादवलाई अनुरोध गरिएको दूतावासको भनाइ छ। दुई देशको सरकार र राष्ट्र प्रमुखबीच राम्रो सहकार्य भए माफी दिने व्यवस्था र प्रचलन रहेको राजदूत बस्न्यात बताउँछन्। नेपाली कामदारको जीवन रक्षाका लागि दूतावासले वार्षिक 5 लाख रुपैयाँ खर्च गरेर वकिलबाट बहस गर्दै आएको छ। दूतावासले कामदारको अवस्था बुझ्न विभिन्न क्याम्प, जेल र कम्पनीमा अनुगमन, सातामा 1 घण्टा रेडियो कार्यक्रम, निशुल्क हटलाइन टेलिफोन सेवा सुरु गरी जनचेतना फैलाउन सुरु गरेको छ। राजदूत बस्न्यातले इन्डोनेसिया र फिलिपिन्स समेत हेर्ने गरेको जनाउँदै ती देशमा पनि मृत्युदण्ड सुनाइएका नेपालीको सङ्ख्या बढिरहेको बताए। दूतावासले कामदारको आपतकालीन उद्धारका लागि 1 करोड 20 लाख माग गरे पनि 1.5 वर्षपछि यसै महिना सरकारले 50 लाख रुपैयाँ मात्र उपलब्ध गराएको छ। कम्पनीले एक कामदारको भिसा थप बापत मलेसिया सरकारलाई तिर्नुपर्ने 1250 रिङ्गेट शुल्क नतिर्दा नेपाली कामदार गैर कानुनी हुने र प्रहरीले पक्राउ गरी क्याम्पमा राख्ने गरेको छ। भिसाको म्याद थप्न कम्पनीलाई राज्यले उचित कदम चाले सम्पर्क अवधिसम्म कामदार वैध हुन्छ। 2 वर्षका लागि भिसा पाए पनि वार्षिक म्याद थप्दा सम्पर्क अवधिभर 2500 रिङ्गेट खर्च हुने भएकाले कम्पनीले नेपालीलाई गैर बनाई फर्कन बाध्य पार्ने गरेको कामदार टीकाराम घिमिरेले बताए। यता संसदको श्रम तथा अन्तर्राष्ट्रिय सम्बन्ध समितिका संयोजक सांसद भरत खड्काले वैदेशिक रोजगारीमा रहेका नेपालीको अवस्था र यहाँ हुने गरेका घटनालाई अध्ययन गरी समाधान गर्न सरकारलाई प्रतिवेदन पेश गरे पनि कुनै प्रतिक्रिया नदिएको बताए। राज्य नै जनताको पक्षमा नहुँदा समस्या अझै बढेको उनको धारणा छ। नेपाल सरकार आफै मृत छ भन्दा फरक नपर्ला। एउटा मर्न लागेकोले अर्को मर्न लागेकोलाई कसरी बचाउँछ र बरु आफै बाँच्ने प्रयत्न गर्छ। साँच्चै भन्ने हो भने सरकारलाई आफ्नो कुर्सी जोगाउनै गाह्रो छ। अरू सर्वसाधारण जनताको समस्या हेर्ने समय नै छैन। केही समय बचेको खण्डमा आसेपासे मार्फत केही कमाउन लागेकै छन्। नकमाए चुनावमा कसरी खर्च गर्ने? गरिबका लागि अत्यन्तै कष्टकर बन्दैछ दिनहरू रातहरू। नेपाली दाजुभाइ दिदीबहिनीको जीवन रक्षा गर्नै पर्छ संसारको जुनसुकै कुनामा अप्ठ्यारो परेको खण्डमा, नत्र सरकारको के अर्थ? आदरणीय दर्शक महानुभावहरू, यो सामग्री सुनिसकेपछि हेरिसकेपछि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।